वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रया विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। परब्रह्म परमात्मा अखिलेश्वर सच्चिदानंद रूपा चराचर जगतका अधिपति नायक चित्तचोर प्रभु नित्य निकुञ्ज बिहारी बिहारिणी युगल सरकार श्री राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि वन्दन, साष्टाङ्ग नमन। सद्गुरुदेव महाराजको चरणबिन्दमा कोटि वन्दन, आमन्त्रित देवी देवता सबैलाई कोटि प्रणाम, स्थानीय देवी देवता सबैमा वन्दन गर्दै वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन, सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार र यस अस्ट्रेलियाको मेलबर्न स्थित पावन भूमिमा भागवती गङ्गाको आनन्द रसमा स्नान गर्न बस्नुहुने सबै सबै कथा प्रेमी भागवतका भक्तहरू, भगवानका रसिक भावुक भक्तहरू, हजुरहरू सबैभित्र विराजमान परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा राधे राधे। भक्तवत्सल भगवानको, भागवत भगवानको, आजको आनन्दको भगवानको दिव्य कथाको आनन्द रसमा छौँ। कलियुगमा हाम्रो जन्म भएको छ। सत्य, त्रेता, द्वापर तीन युगमा भन्दा कलियुगमा जन्मिने मान्छे बडो भाग्यमानी छ। राधे राधे भन्नु। किन भाग्यमानी होला? मान्छे त बडो दुखी हुन्छ। कलियुगमा म किन जन्मेछु, यस्तो दुःखै दुःखको सागरमा किन आइपुगेछु भनेर दुखी छ मान्छे। तर सबैभन्दा बढी भाग्यमानी कलियुगमा जन्मिने मान्छे छ। किन होला भन्दा शास्त्र भन्छ, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। जुन फल सत्ययुगमा, त्रेता युगमा अनि द्वापर युगमा ठुला ठुला यज्ञ गरेर, अनुष्ठान गरेर, तपस्या गरेर प्राप्त हुन्थ्यो, त्यो फल कलियुगमा एकछिन बसेर निष्काम भावले भगवानको नाम कीर्तन गर्दा प्राप्त हुन्छ। भन्नु राधे राधे। अघि भर्खर हजुरहरूले के गर्नुभयो? यहाँ नाम सङ्कीर्तन गर्नुभयो अघि भर्खरै। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरू सबैजनाले अघि गाउनुभयो होइन? भगवान नाम जसरी लिनुहोस्, तर भगवानको नाम चाहिँ लिइरहनुहोस्। चाहे हजुरहरू नारायण नारायण भज्नुहुन्छ, चाहे सीताराम सीताराम भज्नुहुन्छ, चाहे राधेश्याम राधेश्याम भज्नुहुन्छ, तर भगवानको नाम चाहिँ हुनु पर्यो। केवल केवल भगवानको नाममा यो कीर्तन जो गर्दछ, एकछिन बसेर निष्काम भावले कुनै पनि प्राप्ति नराखिकन भगवानको मन्दिरमा जाँदा सबैभन्दा लामो हाम्रो लिस्ट हुन्छ क्या, माग्ने लिस्ट एकदम लामो हुन्छ। म भगवानसँग यो भन्छु, त्यो भन्छु, यो कुरा सुनाउँछु, त्यो भन्छु, बस मलाई यो चाहियो त्यो चाहियो, तर केही पनि इच्छा नराखिकन भगवानको अगाडि बसेर एकछिन पनि राधा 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 कृष्ण कृष्ण अथवा राम राम जे भन्नुहुन्छ भगवानको नाम उच्चारण गर्नु, भगवान आफ्नो श्वासलाई पनि रोकेर सुन्नुहुन्छ अरे, त्यति प्यारो लाग्छ। भगवान के भन्नुहुन्छ, म वैकुण्ठमा जति बेला पनि भइरहँदिनँ है, क्षीरसागरमा पनि भइराख्दिनँ, मसँग समय हुँदैन, म कहाँ कहाँ पुग्छु, तर एक ठाउँमा चाहिँ म अवश्य पुग्छु। त्यहाँ एटेन्डेन्स लगाउनलाई म अवश्य पुग्छु रे। कहाँ? जहाँ मेरा भक्तहरू एक ठाउँमा बसेर मेरो नामको गुणगान गर्छन्, कीर्तन गर्छन्, त्यहाँ चाहिँ म पुग्छु भन्नुहुन्छ। भन्नु त राधे राधे। यति भन्दा पनि फल मिल्छ है। कस्तो भगवानको नाम लिँदा पनि कलियुगका मान्छे हामी त्यही भएर भाग्यमानी हो। हामी नाम लिँदा पनि हामीलाई भगवानले प्रेम गर्नुहुन्छ। यस्तो भगवान त यसै पनि प्रेम गर्नुहुन्छ, तर पनि जुन सन्तानले हेर्नु, आमा बुवाको लागि त सब सन्तान बराबर हो, तर जुन सन्तानले धेरै धेरै समयसम्म आमा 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 भनिरहन्छ, त्योसँग आमा दौडेर जानुहुन्छ क्या, काम सब छोडेर। त्यस्तै राधा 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 भन्यो भने राधा रानी पनि होइन, मेरो सन्तानले मलाई बोलाइरहेछ, भगवान पुग्नुहुन्छ। यसकारण भगवान नाम लिनुहोस्। आज सङ्कीर्तन अघि भर्खर हजुरले गर्नुभयो, सङ्कीर्तनबाट सुरु गरिन। अब सिधा भगवानको कथामा म प्रवेश गर्दैछु। कथामा अगाडि रसमा बग्छु। एएनएमसी परिवारले आयोजना गर्नुभएको यो कथा, यो मन्दिरलाई ऋणमुक्त बनाउने अभियान छ। यसलाई सबैले बुझ्नुहोला, जान्नुहोला, सबै मिलेर ऋणबाट छुटकारा दिलाइदिनु होला हाम्रो एएनएमसी परिवारलाई। सबैजना मिल्नु पनि त अवश्य हुन्छ। ल आउनुहोस्, अब कथामा प्रवेश गरौँ। ये मानवाः प्रापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। यो कथा जुन कथा जो सुन्दै हुनुहुन्छ नि, यो कथाले सबैभन्दा पहिले के गर्छ अरे सुन्नु है, के गर्छ अरे? अब हजुरलाई दृष्टान्त दिएर सम्झाउँछु। हजुरलाई आज घरमा सल्लाह भयो भरे बेलुका भोज खान जानु छ। हेर्नुहोस्, घरमा सल्लाह भयो, भरे पार्टीमा जानु छ, एकदम तयार भएर बस है भन्नुभयो। अब घरमा हजुर सोच्न थाल्नुभयो, भरे म कुन रङको साडी लगाउने, त्यो साडीसँग कुन ब्याग बोक्ने, कुन जुत्ता लाउने। हेर्नु है, कल्पना सुरु भयो त्यहाँबाट। सोच्नुभयो, तयारी पनि हुनुभयो। तयारी भइसकेपछि ऐनामा खुब निहार्नुभयो, आफूलाई खुब राम्री लाग्यो हो। हिँड्ने बेलामा हेर्ने गरेछ, राधे राधे भन्नु न हजुर। अब खुब तयारी भएर आफूलाई लाग्यो कि म बडो सुन्दर देखिएको छु। तब हजुर निस्किनु मात्रै भएको थियो, बाहिर निस्किँदा निस्किँदै पल्लो घरमा जो छिमेकी हुनुहुन्छ उहाँले देख्नुभएछ। देखेपछि के भन्नुभयो, छी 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 कस्तो नराम्रो रङको साडी लगाएको, पटक्कै सुहाएन। अघिको 100मा पुगेको खुसी अब कहाँ आउँछ, सिधै जिरो। साँच्चै मलाई नराम्रो देखाएको छ कि? अब हेर्नुहोस् है, अब मलाई एउटा कुरा भन्नु त, हजुरले त्यो छिमेकीलाई राम्रो देख्नको लागि राम्री बनाएको थियो कि आफूले आफूलाई खुसी बनाउनको लागि? ल हेर्नुहोस्, मान्छे सबैभन्दा ठुलो भुल के गर्छ त, आफ्नो खुसीको र दुःखको रिमोट कन्ट्रोल दोस्रोको हातमा दिन्छ। सबैभन्दा गल्ती, म केमा खुसी छु, म केमा दुखी छु, त्यो दोस्रोमा निर्भर हुन्छ। र यहाँ के भन्नुहुन्छ, यो मान्छेको मन त्यस्तो छ रे, अर्काले खुसी एकछिन प्रशंसा गरे खुसी, एकछिन नराम्रो बोले दुखी भइहाल्ने, एकैछिनमा आफ्नो मुडलाई आफ्नो मनलाई हेर्नुहोस्, बोल्ने त बोलेर गइसक्यो, कहाँ पुगिसक्यो, ऊ आफ्नो धुनमा छ, तर त्यो सुन्ने मान्छे दिनभर मुड खराब गरेर बस्छ। तर दुखी त्यो व्यक्तिले बनाएको होइन जसले बोलेर गयो, दुखी तपाईँ आफूले आफूलाई बनाएको हो। किनकि मैले मलाई खुसी बनाउन सक्छु, मैले मलाई दुखी पनि बनाउन सक्छु, मैले जस्तो कल्पना गरेँ मलाई म त्यस्तै बनाउन सक्छु। त्यही भएर यो मनलाई सबैभन्दा पहिले अनुशासनमा राख्न सक्नुपर्छ रे। र त्यो अनुशासनमा राख्ने चिज के होला त भन्दा यस्तै आध्यात्मिक कार्यले गर्न सक्छ रे। हजुरहरू घरमा बस्नुभयो, हेर्नुहोस् त यत्तिका वर्ष भइसक्यो घरमा बस्नु भएको छ, काममा जानु भएको छ, आफ्नो कार्य गरिराख्नु भएको छ। त यो जीवनमा थोरै परिधिभित्र मात्रै हाम्रो जीवन रहेको छ कि, तर यति मात्रै हो त हाम्रो जिन्दगीको लक्ष्य? एउटा घर बनाउने, अलिकति धन जोड्ने, अलि राम्रो गाडी चढ्ने, छोराछोरीलाई राम्रो शिक्षा दिने, बस यति मात्रै लक्ष्य थियो कि यो मान्छेको जीवन पाएको अरू कुनै कारणको लागि पनि हो? कहिले कल्पना गर्नु भएको छ त भगवानले किन मलाई मान्छे बनाएको होला, मलाई पशु बनाइदिएको भए? हजुरको घरमा पालेको कुकुर पनि त त्यसभित्र पनि त आत्मा छ, छैन र? घरमा जो बिरालो हिँड्छ त्यसभित्र पनि त आत्मा नै छ। त्यो भित्र जे आत्मा छ तपाईँको भित्र पनि त्यही आत्मा छ, कुनै अन्तर छैन। भने भगवानले मलाई मान्छे चाहिँ किन बनाउनु भयो त? कहिलेकाहीँ कल्पना गर्नुहोस्। र यसको उत्तर आजको कथामा छ। राधे राधे भन्नुहोला। भक्तवत्सल भगवानको अब कथाको आज सत्ययुगबाट प्रारम्भ हुँदैछ। सत्यबाट त्रेता, त्रेताबाट द्वापर, द्वापरबाट कलियुगमा चारैवटा युगको चर्चा हाम्रो कथाको पण्डालमा हुन्छ। र यहाँ शुभारम्भ गर्दै कथामा सबैभन्दा पहिले व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ। भागवतमा 18,000 श्लोकहरू छ। कति छ अरे? छोराछोरीले सोद्धा पनि यसो भन्न सक्नु पर्यो नि त, होइन? 18,000 श्लोक छ, यसमा 12वटा स्कन्द छ, 335वटा अध्याय छ। तर सुरुमा कथाको सुरु गर्दा सत्यलाई वन्दन गर्नुहुन्छ। सत्यलाई, हजुरहरू यहाँ आउनु भएको छ सत्यको सङ्गत गर्न। र मान्छेको जब मृत्यु हुन्छ, हजुरहरूले त देख्नु भएको छ, अब यहाँको सिस्टम त अलि अलग्गै छ। मृत्यु पश्चात पनि लास जलाउनलाई नाम टिप्नु पर्यो रे, त्यहाँनिर गएर रिजर्भेसन गर्न पर्यो। त्यति बेला एउटा शब्द मुखबाट निस्किन्छ, राम नाम। अलि जोडले भनिदिनु है, राम नाम। अलि प्रेमले भन्नु, राम नाम। यो भन्न मान्छे डराउँछ, ए यो त मर्ने बेला भन्ने हो भन्छ। तर जिउँदो हुँदा थाहा पाउने हो, राम नाम सत्य हो, भगवान सत्य हो। र भगवान हजुरभित्र हुनुहुन्छ। म आज महसुस गराउँछु, हजुरभित्र हुनुहुन्छ कि हुनुहुन्न भगवान? हजुर छाम्नु त हजुरको शरीर तातो छ कि छैन? छ कि छैन? चिसो भयो भने त लगिहाल्छन् नि हजुर छोराछोरीले।
त्यो तातो चिज के होला त? हिटर तापेको हो र हामीले सधैँ? हजुर, हामीले न हिटर तापेको, न सिरक ओढेर हिँडेको, न ब्याट्री फिट गरेको, न दिनै पछि चार्ज गरेको, तर पनि हाम्रो शरीर तातो छ, जन्मेदेखि तातो छ। जुन दिन यो तातोले छोडेर जान्छ त्यो दिन तपाईँलाई आमा भन्दैनन्, बाबा भन्दैनन्, अब यो लास भयो भन्छन् हजुर। त्यो दिन त्यो तातो पनि के हो? शरीरमा बसेको छ, त्यही हो परमात्मा। तपाईँ निदाको बेला यो श्वास चलाउने वाला को हो? तपाईँले जानी जानी चलाएको हो? अब म अलिकति बाहिर निकाल्छु, अब भित्र लान्छु, अब बाहिर निकाल्छु भन्ने गरे हो र? होइन नि हजुर। यो जुन चलिरहेछ यो चलाउने वाला को हो? जो तपाईँ भित्र बसेर चलाउँदैछ। हजुर, 40 वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो, म त सास फेरेको फेरेछु, अब त गलिसकेँ, 10 मिनट रेस्ट गर्छु भन्नु त के हुन्छ? ल भन्नु त, यो मुटुको धड्कन चलाउने वाला को होला भित्र बसेर? त्यही हो परमात्मा। भगवान तपाईँ भित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ, कण कणमा हुनुहुन्छ। र जुन दिन भगवानले छोड्नुभयो नि तपाईँलाई, अब अघि भर्खर अँगालो मारेको व्यक्तिले पनि यो मृत्यु भएको यो लासलाई छोएर आएको छु, म नुहाएर मात्रै भित्र पस्छु भन्छ हजुर। अशुद्ध मान्छ हजुरलाई छुँदा पनि। त्यही भगवान हुँदा मात्रै हो क्या हजुर संसारले देख्ने, संसारले माया गर्ने, त्यही परमात्मा रहन्जेल हो। र त्यो परमात्मालाई यहाँ के भन्नुहुन्छ? सत्यम परम धीमहि। त्यो सत्यलाई म नमन गर्छु। भगवानलाई त हामी प्रेम गरेर कसैले राम भन्छौँ, कसैले कृष्ण भन्छौँ, कसैले शिव भन्छौँ, कसैले नारायण भन्छौँ, तर भगवान कस्तो हुनुहुन्छ अरे? सत्य हुनुहुन्छ अरे। भगवानको स्वरूप चाहिँ सत्य छ अरे। ब्रह्म सत्यम जगत मिथ्या, त्यही भगवान सत्य हुनुहुन्छ। हामी त सबै आँखाले देखे जति सबै मिथ्या। हामीले एक दिन सबले मर्नुपर्छ हो कि होइन? सबले जानुपर्छ। हामी जस्ता लाखौँ आए लाखौँ जान्छन्। हजुर जन्मिनुभन्दा अगाडि यो अस्ट्रेलिया थियो कि थिएन? यो माटो यो भूमि थियो कि थिएन भन्नु त? अहिले पनि छ नि, हामी गएपछि पनि यही हुन्छ नि। हेर्नुहोस्, यो चलिरहन्छ क्या सिस्टम। यो माटोले कति मान्छे खाइसक्यो, कति मान्छे, कति धेरै हामी जस्ता लाखौँ अरबौँ खरबौँ मान्छे आउने जाने क्रम चलिरहन्छ। तर त्यो व्यक्ति भाग्यमानी हो जसले मान्छेको जीवन पाएर त्यो मान्छेको जीवनमा भागवत कथा जस्तो सत्सङ्गमा आएर कथा सुन्न पाउँछ र स्नान गर्न पाउँछ। त्यो परम भाग्यमानी हो। भगवानको कृपा बिना यो सम्भव छैन। भक्तवत्सल भगवानको आजको आनन्दको हरि। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिन अलिक फास्ट बिटमा है।
दुई दिनको जिन्दगानी कर्कलाको पानी,
आखिरीमा मरिलानु के नै छ र जाने, कोही पागल कामले कोही त पागल रामले, मै छु पागल रामकै नामले।
कोही पागल कामले,
कोही त पागल दामले, मै त पागल रामकै नामले, कोही पागल कामले।
कोही त पागल दामले, मै त पागल रामकै नामले।
सबैले मिठी मिठी ताली सेवा गर्दै। हरे मानिसको स्वार्थी मन भगवानलाई भुल्छ, मानिसको स्वार्थी मन भगवानलाई भुल्छ, जब जब आपत पर्छ अनि आँखा खुल्छ, कोही पागल कामले कोही त पागल दामले, मै त पागल रामकै नामले, कोही पागल कामले
कोही त पागल दामले, मै त पागल रामकै नामले।
मै त कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले। सधैँ सधैँ उहाँहरूलाई प्रदान गरून्। भगवानको यो दिव्य मन्दिर बनिरहेको छ।
र यति ठुलो जमिन किन्नु भएको छ आयोजक परिवारले। र यो कार्यक्रमको एउटै लक्ष्य छ कि ऋणबाट हामी मुक्त हुन सकौँ। त्यस पछाडि अगाडिको कार्यमा त हामी बिस्तारै बिस्तारै गरि नै हाल्छौँ, अहिले हामी ऋणमा छौँ, योबाट मुक्त हुन सकौँ भनेर उहाँहरू लागिरहनु भएको छ। कसको लागि लाग्नु भएको छ हजुर? घर बनाउनको लागि होइन, घरमा सब्जी किनेर लानको लागि पनि होइन। हाम्रै संस्कृति परम्परा संस्कृतिलाई सधैँभरि जीवित राख्ने, आउँदो पिँढीहरूले पनि गर्वको साथ भन्न सक्ने स्थान बनाउनको लागि गर्नुभएको छ। यस्तो कार्यमा उहाँहरूलाई हौसला दिन आवश्यक छ। एकपटक जोरदार तालीले सम्मान गरौँ आयोजक परिवारलाई। हजुरहरू यसै गरी लागिरहनुहोस्, अगाडि बढिरहनुहोस्। र सबैलाई अनुरोध छ, जति सक्नुहुन्छ आफ्नो गच्छले दान गर्नुहोस् र सम्भव भएसम्म यस मन्दिरको आजीवन सदस्य चाहिँ बन्नुहोस् है। हजुरहरू आजीवन सदस्यतामा चाहिँ कोही पनि नछुट्नुहोस्, यो मेरै हो भन्ने भाव हजुरहरूमा पनि रहिरहोस्। आउनुहोस्, अब कथामा प्रवेश गर्छौँ। श्री हरि भगवानको, भागवत भगवानको निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। भगवानको यो दिव्य कथा यस्तो वृक्ष छ रे, जो कल्प वृक्ष। हजुरहरू मन्दिरमा आउनु भएको छ, भगवानको सानिध्यतामा आउनुहुन्छ, कथा सुन्दै हुनुहुन्छ, मनले सङ्कल्प गरेर प्रभु मेरो यो काम बनोस् प्रभु, म 7 दिन कथा सुन्छु, अथवा मेरो यो काम बनोस्, मैले मेरो घरमा भागवत भगवानको कथा लगाउँछु हे प्रभु भनेर सङ्कल्प गर्नुभयो भने पनि पूर्ण गराउन सक्ने सामर्थ्य छ अरे भागवतमा। यति मात्रै होइन, जीवित व्यक्ति कहिल्यै कथा नसुनिकन उसको मृत्यु भयो, उसको मुक्तिको कुनै मार्ग छ भने भागवत एउटा मार्ग छ। उसको नाममा कथा आयोजन गर्दा पनि मुक्ति मिल्छ। हिजोको कथामा हामीले श्रवण गरेका थियौँ यो। अब कुनै पनि चाहनै छैन, मलाई केही पनि चाहिँदैन प्रभु, तर हजुरको कथा सुन्छु, मलाई हजुरको चरण शरण मलाई प्राप्त होस् भन्ने इच्छा छ भने त्यो पनि कृपा भगवानले दिनुहुन्छ अरे। यस्तो कथा हो यो भागवत कथा। राधे–राधे भन्नु। र यो रसै रसवाला कथा कहाँबाट आइपुग्यो त? रसै रस भएको कथा, बोक्रा पनि छैन, भित्र गुठली दाना पनि छैन अरे। त यस्तो कथा चाहिँ आयो चाहिँ कहाँबाट हामी समक्ष आइपुग्यो त भन्दा यो कथा सबैभन्दा पहिले आफ्नै मुखबाट भगवानले ब्रह्माजीलाई दिनुभएछ। कसलाई दिनुभयो रे? ब्रह्माजीलाई। भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो। कसलाई दिनुभयो? नारदजीलाई। अब नारदजीले यही कथा व्यासजीलाई दिनुहुन्छ। कसलाई? व्यासजीलाई दिनुभयो। तब व्यासजी समक्ष आइपुग्दा भागवत कथा चतुर्श्लोकको थियो, 4 श्लोकी कि। अब व्यासजीले त्यसलाई के गर्नुभयो? 18,000 श्लोकमा विस्तृत गर्नुभयो र त्यो कथा सुखदेवजीलाई दिनुहुन्छ। र सुखदेवजीले परीक्षितजीलाई जो कथा सुनाउनु भयो त्यो कथा हामी सुन्दैछौँ। आज यही भगवानको कथा जो सुन्दा पनि कस्तो कस्तो भाव छ अरे, यसलाई पिउने, पिवत भागवतम। र दुई प्रकारका भक्तले चाहिँ यो कथा सुन्दा आनन्द लिनुहुन्छ अरे। हजुर त्यसभित्र पर्नुहुन्छ कि पर्नुहुन्न आफै विचार गर्नुहोला। राधे–राधे भन। दुई प्रकारका भक्त भनेको एउटा रसिक, अर्को भावुक। रसिक भक्त भनेको कस्तो भने भागवत हुँदैछ, त्यहाँ सत्सङ्ग हुँदैछ, त्यहाँ प्रवचन हुँदैछ भन्ने थाहा पाउने बित्तिकै नबोलाइकन दौडिएर पुग्ने, निम्तो नै चाहिएन क्या हजुर। त्यहाँ कथा हुँदैछ भनेपछि बस पुग्यो, अब यति भयो, थाहा पाएपछि भइहाल्यो। हजुर दुईवटा स्थानमा सकेसम्म नबोलाई पुग्नु अरे दुईवटा स्थानमा। कहाँ कहाँ? राधे राधे भन्नु त। पहिलो स्थान कथाको पण्डाल, अर्थात् जहाँ कथा हुँदैछ त्यहाँ नबोलाइकन जाने, गएर बस्ने, कथा सुन्ने, आनन्द लिने। दोस्रो स्थान कसैको मृत्यु भयो भने मलामी। यी दुईवटा स्थानमा बोलाउनु पर्दैन, थाहा पाए पुग्छ, बस भयो, गइहाल्नुहोस्, दौडिहाल्नुहोस्। त यहाँ आज भागवत कथा जहाँ हुँदैछ त्यहाँ बसेर कथा सुन्दा आनन्द त्यो रसिक भक्तले धेरै प्राप्त गर्छ, जो नबोलाइकन पनि दौडेर जान्छ। दोस्रो भावुक भक्तहरू कथाको पण्डालमा आइपुगेपछि कथाको सँगसँगै दौडिने भावुक भक्त हुन्छ। कथाको सँगसँगै दौडिने भनेको के हो? भगवान सँगसँगै कहिले मथुरा पुग्ने, कहिले भगवान सँगसँगै गाई चराउन पनि गइहाल्ने, मन दौडाउने। भगवान सँगसँगै कहिले गोपिनीको वियोगमा आँखाबाट भरभर आँसु पनि झारिहाल्ने, भगवान सँगसँगै द्वारका पनि पुग्ने, भगवान सँगसँगै कहिले उठेर नाच्ने, कहिले आँसु झार्ने, कहिले हाँस्ने। बाहिरबाट अरूले देख्दाखेरि त यो कस्तो अचम्मको बन्लान्, तर त्यो सच्चा भक्त हुन्छ अरे भित्रबाट। हेर्नुहोस् त यहाँ यी दुई प्रकारका भक्तले चाहिँ भगवानको कथामा खुब आनन्द लिन सक्छन्। त्यही भएर यसलाई पिउनुहोस् भन्नुहुन्छ। र यही कथा 88,000 ऋषिहरू बसेर सुन्दै हुनुहुन्थ्यो, सुतजी सुनाउँदै हुनुहुन्थ्यो। त अग्रभागमा बस्नु भएको थियो शौनक ऋषि, उहाँले जम्मा 6वटा प्रश्न गर्नुभएछ र 6 प्रश्नको उत्तरमा पुरा भागवत सुनाउनु भएछ। अब त्यो प्रश्नहरू के के थियो एकपटक राधे राधे भनौँ, अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिको साथ भनिदिनु राधे राधे। पहिलो प्रश्न, जीवको कल्याण कसरी हुन्छ? पहिलो प्रश्न छ। हेर्नुहोस्, हामी सबैलाई आवश्यक छ कि हाम्रो कल्याण कसरी हुन्छ। सबैलाई यो प्रश्नको उत्तर आवश्यक छ। एकपटक राधे राधे भनौँ त हजुर। अब एकैछिन कथाभरि चाहिँ विघ्न नगरौँ, थोरै थोरै अगाडि सरौँ त, थोरै थोरै अगाडि सरौँ, अगाडि सर्दिउँ थोरै थोरै। ल, पछाडि भक्तहरू आउँदै हुनुहुन्छ कि अझै भक्त आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि बस्ने स्थान मिलोस् भनेर। ल अब सुनौ है त कथा। हजुर, जीवको कल्याण कसरी हुन्छ पहिलो प्रश्न गर्नुभयो। दोस्रो प्रश्न गर्नुभयो, शास्त्र धेरै छन्, हजुरहरू यहाँ बस्नु भएको छ, हजुरहरू यो अङ्ग्रेजी बोल्ने ठाउँमा बस्नु भएको छ अस्ट्रेलियामा, अङ्ग्रेजीका शब्दहरू भन्दा धेरै गुणा बढी शब्द संस्कृतका छन्। अब ती शब्द त धेरै छन् भने शास्त्र झन् कति होलान्? शास्त्र त अनगिन्ती छन् अरे हजुर। 4 वेद, उपनिषद, पुराण, उपपुराण, महाभारत, रामायण, अनेक ग्रन्थ। त यी अनेक ग्रन्थहरू छन्, तर त्यो सबै ग्रन्थ पढ्ने समय हामीसँग छैन। छ त हजुर? यही 7 दिन कथा सुन्ने त समय छैन, कति छुट्टी मिलाएर आउनुभयो होला भने समय अति नै कम छ। त्यही भएर समस्त शास्त्रको सार सुनाइदिनुहोस् भन्नुभयो, शास्त्रको सार। दोस्रो प्रश्नमा, अब तेस्रो प्रश्नमा के गर्नुहुन्छ भने, भगवान त जगदीश्वर हुनुहुन्छ, जगतका ईश्वर हुनुहुन्छ। त भगवान जगदीश्वर हुनुहुन्छ, भगवानले चाहनुभयो भने आफ्नै लोकमा बसेर पनि सबै काम गर्न सक्नुहुन्छ। राधे राधे भनौँ त। भगवानले चाहनुभयो भने नि आज चाहिँ फलानाको मृत्यु होस् भन्यो भने हुन्छ कि हुँदैन होला भन्नु त? अलिक बोल्नु न हजुर, हुन्छ कि हुँदैन होला? हुन्छ होला नि। ए प्रसाद बन्दैछ क्या भित्र, अलिक जोडले बोलौँ है, राधे राधे भनौँ त। त भगवानले चाहनुभयो भने त आज यसको मृत्यु होस् भन्ने बित्तिकै हुन सक्छ, हो कि होइन? हो नि। अहिले बस्दा बस्दै यो बाहिर आएको श्वास भित्र गएन भने मृत्यु भएन, भयो नि। तर भगवान आफ्नै ठाउँमा बसेर त रावणको वध गर्न सक्नुहुन्थ्यो, कंसको वध गर्न सक्नुहुन्थ्यो, त भगवान यो धरतीमा किन आउनु पर्यो? तेस्रो प्रश्न। चौथो प्रश्न के गर्नुभयो? भगवान आउनुभयो भने कुन कुन रूप बनाएर आउनुभयो त्यो पनि भनिदिनुहोस्। पाँचौँ प्रश्न के गर्नुभयो? जीवनको परम लक्ष्य के हो?
तपाईँ मान्छे बनेर आउनु भएको छ नि हजुर, हजुरलाई म आज एउटा प्रश्न सोध्छु है त। हजुरले कुकुर बिरालोलाई राखेर कथा सुनाएको देख्नु भएको छ? हजुर, चराचुरुङ्गी राखेर कथा सुनाएको देख्नु भएको छ? किन मान्छेलाई मात्रै सत्सङ्ग सुनाएको होला? किन मान्छेलाई नै कथा सुनाएको होला? हेर्नुहोस् है, बिहान सूर्य उदाउँछ, साँझ अस्ताउँछ। आज एक दिन म रेस्ट गर्छु भन्छ कहिले सूर्यले? भन्दैन, सधैँ चलिरहन्छ। चरा बिहान 4 बजे उठ्छ त उठ्छ, उसको आफ्नो उठ्ने टाइममै उठ्छ र 2 किलोमिटर 5 किलोमिटर पर गएर उसले चारो खोजेर ल्याउँछ घरमा, खान्छ, बस्छ, खुसी छ। चराले चाहिँ यति धेरै अन्न भेला पारेर यो भोलिलाई, यो पर्सिलाई, यो अर्को दिनलाई भनेर राखेको देख्नु भएको छ आजसम्म? हजुर? तर पनि त्यो कति खुसी छ, त्यसलाई सुगर पनि छैन, प्रेसर पनि छैन। मान्छेलाई नि हजुर 2 वर्ष पुग्ने चामल थन्क्याएर राखेको छ, त्यही पनि कति दुखी छ हेर्नु त। त्यो चरा बिहानदेखि बिहान जान्छ, उसले धन न धन ब्याङ्क ब्यालेन्स राखेको पनि छैन, अन्न थुपारेर राखेको पनि छैन, तर उसको आयुभरि उसले बाँच्छ, खुसी खुसी बाँच्छ, हिँड्छ। हरेक पशुले, हरेक पक्षीले सब आफ्नो काम गर्छ। मान्छे मात्रै हजुर जति भए पनि दुखी छ, त्यही भएर यसलाई ठोकठाक पार्न सत्सङ्गमा राखेको हो क्या, मनलाई ठोकठाक पार्नलाई, बुझ्नुभयो नि? यो बडो दुखी छ कि जति सम्झाए पनि एकछिन त हजुर यहाँ अहिले मैले बोलुन्जेल सबैको मुख अँ हो भन्नुहुन्छ कि, यहाँबाट बाहिर गएपछि टाउको त हल्लिन्छ, तर यसरी यहाँ बसुन्जेल त हो हो हो। त्यो थाहा छ नि संसारमा कसलाई थाहा छैन यो सही हो यो गलत हो, थाहा छ कि थाहा छैन भन्नु त? एउटा कुकुरले पनि हजुर चोरीको रोटी चोरी गरे भने 2 किलोमिटर पर भागेर खान्छ, उसलाई पनि थाहा छ कि यो चोरीको रोटी हो। अब घरमा बाँधेको कुकुरलाई रोटी दिनु त भागेर खान्छ त त्यसले? खाँदैन, उसलाई थाहा छ यो इमान्दारीको रोटी हो। एउटा पशुलाई त थाहा छ, हामी मान्छे हो नि त, हामी मान्छे हो, हामीलाई पनि थाहा छ कि यो सही हो, यो गलत हो, यो झुट हो, यो सत्य हो, सब थाहा छ। तर पनि मान्छेको मन यसलाई बेला बेलामा सही मार्गमा ल्याउन कहीँ न कहीँ त कुनै बाटो हुन आवश्यक छ, र त्यो हो सत्सङ्गको बाटो जो अहिले हजुरहरू बस्नु भएको छ र यहाँ जीवन पाउनु भएको छ। यसको लक्ष्य के हो? पाँचौँ प्रश्न गर्नुहुन्छ। छैठौँ प्रश्न गर्नुभयो, भगवानले धर्मको स्थापना गर्न यो धरतीमा आउनुभयो अरे। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, भगवानले भगवद् गीतामा भन्नुभएको छ, म युग युगमा आउँछु धर्मको स्थापना गर्न। तर धर्म चाहिँ कहाँ जान्छ त? भगवान आफ्नो धाममा भएको बेला चाहिँ धर्म कहाँ हुन्छ त? धर्मः कम शरणं गतः। यहाँ 6 प्रश्न गर्नुहुन्छ। 6 प्रश्नको प्रश्न सुनेपछि सुतजी आफ्नो गुरुको स्मरण गर्नुहुन्छ। अब प्रश्नको उत्तर दिन पर्यो त प्रश्नको उत्तर दिन त मसँग यस्तो के सामर्थ्य छ र मलाई त गुरु चाहिन्छ, गुरु बिना त मैले कसरी उत्तर दिन सक्छु भनेर आफ्नो गुरु स्मरण गर्नुहुन्छ। त्यही भएर जीवनमा नि धर्मको अर्थ बिहान उठ्ने बित्तिकै पूजा गर्ने मात्रै धर्म होइन, टीका चन्दन लाउने मात्रै धर्म होइन। धर्मको अर्थ वास्तवमा जीवनमा असल कर्मलाई धारण गर्नु धर्म हो। सुख होस् या दुःख होस् एक भाव राख्न सक्नु, आपत आओस् विपद आओस् त्यो समस्यासँग जुझ्न सक्नु, जस्तो सुकै परिस्थितिसँग पनि उठेर फेरि हिँड्न सक्नु, परोपकार गर्नु, दोस्रोलाई हित चाहनु, अरूले हजुरको बारेमा नराम्रो गर्छ भने पनि हजुरको त्यो गुण हुनु पर्यो कि म जसरी पनि राम्रो गर्छु, गुण आफूमा राख्नु, सद्गुण धारण गर्नु, यी धर्मका लक्षणहरू हुन्। र जीवनमा थोरै भए पनि, हामी सबै त गर्न नसकौँला, तर थोरै भए पनि उपकार गर्नु, दान गर्नु, धर्म गर्नु, कल्याण गर्नु, हित चाहनु, निन्दा नगर्नु, सत्य बोल्नु, हिंसा नगर्नु, यी धर्मका लक्षणहरू छन्। सबैजना थोरै भए पनि धर्मसँग जुड्ने प्रयास गर्नु। तिमीलाई जान दिँदैन हाम्रो घरमा आऊ है कन्हैया, कृष्ण जान दिँदैन,
जान दिँदैन कृष्ण जान दिँदैन,
जान दिँदैन काले जान दिँदैन,
जान दिँदैन भले जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन।
देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री सूतजी महाराजले पहिले आफ्नो गुरुलाई दण्डवत गर्नुहुन्छ, त्यसपछि श्री नारायणलाई दण्डवत गर्नुभयो, सम्झिनुभयो, स्मरण गर्नुभयो, त्यसपछि देवी सरस्वती व्यासजी सबलाई नमन गर्नुहुन्छ। र भगवानका अनेक अवतार मध्ये 24 अवतार विशेष छन् भनेर यहाँ वर्णन गर्नुहुन्छ। र यी 24 अवतारबाट हामीले जीवनमा के के सिक्नुपर्छ, भगवान किन रूप बनाई बनाई यो धरतीमा आएर लीला गर्नुभयो, यो प्रसङ्ग अब हामी शुभारम्भ गर्दैछौँ। भगवान वराह अवतारमा आउनुभयो, नारदको रूपमा आउनुभयो, नरनारायणको रूपमा आउनुभयो, कपिल देवको रूपमा आउनुभयो, दत्तात्रेयको रूपमा, यज्ञ, ऋषभ, पृथु, मत्स्य, कच्छप, धनवन्तरी, मोहिनी, अनेक अवतार, प्रद्युम्न, अनिरुद्ध गर्दै 24 अवतार अनेक भगवानका रहे। जसमध्ये एउटा अवतार बुद्ध अवतार पनि मानिन्छ, जो यो हाम्रो मन्दिरमा पनि बुद्ध भगवानको विग्रह यहाँ राख्नु भएको छ। र हामी त्यो देशबाट यहाँ आइपुगेका छौँ जहाँ भगवान गौतम बुद्धको आगमन भएको छ। पशुपतिनाथको देश, मुक्तिनाथको देश, अनि विश्वमा एउटै मात्र देश जहाँ शालग्राम भगवान आउनुहुन्छ त्यो देश, माता जानकी सीताको पावन भूमि, त्यो पावन क्षेत्रबाट हामी यहाँ छौँ जहाँ वैजनाथ भगवान, जहाँ शालग्राम भगवानको स्थापित भएको त्यो पावन क्षेत्रबाट हामी यहाँ छौँ भगवानको कथाको आनन्द लिनलाई। मलाई बडो सुन्दर लागेको कुरा एउटा भन्छु, यो कथा प्रसङ्गको होइन, मेरो अनुभवको थोरै बताएँ है। जापानमा कार्यक्रम गर्न गएको थिएँ म, र त्यहाँ एउटा सानो हिमाल छ जसलाई फुजी माउन्टेन भन्छ। हिमाल, सानो हिमाल छ है, 3000 समथिङ कति फिटको छ, त्यसलाई फुजी माउन्टेन भन्छ अङ्ग्रेजीमा। र त्यहाँ जापानिजहरूले के भन्नुहुँदो रहेछ, फुजी सान भन्नुहुँदो रहेछ। सान भनेको जिउ, जिउ लगाएको क्या पछाडि, हामी नामको पछाडि जिउ लाउँछौँ नि, त्यस्तै उहाँहरू चाहिँ त्यो हिमाललाई जिउ लगाएर बोल्नुहुन्छ। तर हामी विश्वकै सबैभन्दा सर्वोच्च शिखर सगरमाथाको देशबाट आएका, हामीले सगरमाथा जिउ भनेको त मैले कहिले सुनेकै छैन। हामीसँग यति धेरै सगरमाथा, काली गण्डकी, त्रिशुली, नारायणी, शालग्राम, जानकी, भगवान गौतम बुद्धको भूमि हामीसँग अथाह भगवानले कृपा वर्षाउनु भएको छ। हामी त्यो पावन क्षेत्रबाट आएका। कहीँ कहीँ त हामीलाई स्पर्श गर्दा पनि ओहो पशुपतिनाथको दर्शन भयो भन्ने ठाउँहरू पनि थिए भने त्यो क्षेत्रबाट हामी छौँ जहाँ भगवान स्वयं विश्वमा एउटै मात्र देश नेपाल, जहाँ शालग्रामजी प्रकट हुनुहुन्छ है, एउटै मात्र भूमि हो। र यहाँ 24 अवतारहरूको यसरी वर्णन गर्नुहुन्छ। अगाडि भागवतको रचनाको समय द्वापरे समनुप्राप्ते तृतीय युग पर्याय, 4 युग मध्ये द्वापर युग तेस्रो युग छ, जसको अन्तमा अहिले हजुरहरूले सुन्दै गरेको कथाको शुभारम्भ भयो रे। 5000, लगभग 5000 वर्ष अगाडि लेखिएको यो ग्रन्थमा अचम्मको कुरा यो छ कि अहिले के हुन्छ त्यतिखेर पनि भविष्यवाणी गर्नुभएको छ हाम्रो ऋषिहरूले। र ऋग्वेदलाई 4 वेदमा वर्णित गर्नुभयो व्यासजीले। पहिले एउटै मात्र वेद थियो जसको नाम हो ऋग्वेद। यसलाई 4 वेदमा यजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद गरेर 4 वेदमा वर्णित गर्नुहुन्छ व्यासजी। मनमा शान्ति भएन, किनकि कलियुगका मान्छेले वेद पढ्नेवाला छैनन् रे। त्यसपछि अनेक शास्त्र रचना गर्नुभयो, फेरि पनि शान्ति भएन। महाभारत अनेक प्रकारका ग्रन्थहरूको रचना गर्दा पनि शान्ति भएन, किनकि कलियुग मनुष्य आफ्नो कल्याणको बाटो भुल्छ अरे। राधे–राधे भन्नु त एकचोटि।
हजुरले कहिले कल्पना गर्नु भएको छ म मरिसकेपछि कहाँ पुग्छु होला, अथवा यो मान्छेको जीवन मलाई किन मिलेको होला? आजको 100 वर्ष अगाडि म कहाँ थिएँ पनि थाहा छैन, अबको 100 वर्ष पछाडि कहाँ पुग्छु पनि थाहा छैन। केही सीमित अवधिको लागि यो मान्छेको जीवन पाउनु भएको छ र यो बीचको जीवन चाहिँ भगवानले किन यो शरीरलाई चुन्नुभयो होला, या भित्र आत्मारूपी बस्नुभयो होला, यो कहिलेकाहीँ कल्पना गर्ने विषय छ कि किन चुनेको होला। र यहाँ श्री व्यासजीलाई त्यति बेला चिन्ता भयो कि अब यी कलयुगका मनुष्यको कल्याण गर्ने पाटो पनि त चाहियो, उनीहरूले यो विषयमा चिन्ता नै हुँदैन, त त्यसको कल्याण गर्ने केही ग्रन्थको प्रतिपादन गर्न पाए हुन्थ्यो भनेर सोच्दा सोच्दै नारदजी आउनुहुन्छ। नारदजीले सोध्नुभयो, व्यासजी किन चिन्तित हुनुहुन्छ भन्दा व्यासजीले सबै वृत्तान्त बताएपछि यहाँ नारदजीले बडो सुन्दर भावसँग प्रसङ्ग बडो सुन्दर छ, हजुरले सन्तको सङ्गत गर्नु पर्थ्यो, किनकि सङ्गतले जीवनमा ठुलो असर पर्छ अरे। सङ्गतकै कारण महाभारतको युद्ध भयो। हजुर शकुनीको सङ्गत गर्नुहुन्थ्यो दुर्योधनले, अर्जुनले कृष्णको सङ्गत गर्नुहुन्थ्यो, सङ्गत फरक भयो। त्यही भएर 11,000 अक्षौहिणी सेना हुँदा पनि दुर्योधनको हार भयो, तर केवल सारथीको रूपमा कृष्ण बस्दा पनि अर्जुनको जित भयो। किन? सङ्गतको प्रभावले। मार्गदर्शन गर्ने व्यक्ति कस्तो छ त्यसले धेरै ठुलो फरक पार्छ र त्यो पनि समयमै गर्न जान्नुपर्छ। हजुर बिहानको समय एउटा पत्रिका किन्न जानु भने त्यो पत्रिका $2 पर्छ होला, तर त्यही पत्रिका साँझमा किन्न जानु पर्यो भने किलोको $2 लिनुपर्छ, किलोमा। भने त्यो समयको पनि भ्यालु बुझ्न सक्नु पर्यो हजुर, कति बेला भन्ने कुरा हुन्छ। त्यही भएर यहाँ के भन्नुहुन्छ, जीवनमा सङ्गत कस्तो छ। हजुर 1 केजी काउली किन्न जानुभएको थियो, तर तराजुमा काउली जोख्दै थिए, त्यति बेला एउटा झिँगा आएर बस्यो भने त्यो काउलीलाई केही पनि फरक पर्दैन, हजुरले पे गर्ने बेलामा पनि केही फरक पर्दैन, तर त्यही झिँगा जोखिराखेको सुनमा गएर बस्यो भने फरक पर्छ, फेरि धेरै फरक पार्छ होइन? किन? त्यसले सङ्गत बदल्यो नि, धेरै फरक हुन्छ हजुर, सङ्गतको धेरै ठुलो प्रभाव हुन्छ। आगो बाल्दै गर्दा धुवाँ निस्क्यो भने आँखा पोल्यो भन्छौँ हामी, कि त बाल्नु पर्यो कि निभाउनु पर्यो। तर त्यही धुवाँ यदि अगरबत्तीबाट निस्किएन भने चाहिँ हामीलाई चिन्ता हुन्छ, अब यसलाई धुवाँ कसरी निकालौँ, किनकि त्यसले सङ्गत फेरिएको थियो, मात्र धुवाँ त धुवै थियो। त्यही भएर जीवनमा सङ्गतको ठुलो प्रभाव हुन्छ। यहाँ नारदजी सम्झाउनुहुन्छ, पूर्वजन्ममा मैले केही क्षण सन्तको सङ्गत गरेका थिएँ, जसको कारण यो जन्ममा म नारद बनेर जन्म लिन पाएँ र श्री नारायणको कृपाले आज म जुन लोकमा पनि जान सक्छु र भगवान नाम लिन सक्छु, तिमी पनि सन्तको सङ्गत गर भन्नुभयो र 4 श्लोकको भागवत प्रदान गर्नुहुन्छ। चतुर्श्लोकी भागवत दिनुभयो। अहमेवा समेवाग्रे नान्यद यद सदसत् परम, खुब प्रेमसँग अर्पित गरेर यसलाई विस्तार गर्नु भन्नुभयो। त्यसलाई 18,000 श्लोकमा व्यासजीले वर्णित गरेपछि एउटा श्लोकलाई जङ्गल जङ्गलमा गएर गाउनको लागि आग्रह गर्नुभएछ आफ्नो शिष्यलाई। तब यहाँ जङ्गल जङ्गलमा गएर शिष्यहरूले एउटा श्लोक गाउँथे, जुन श्लोकमा भगवानको रूपको वर्णन छ। बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवासः कनक कपीशं वैजयन्तीं च मालम। भगवानको रूपको वर्णन, कृष्णको रूपको कस्तो हुनुहुन्छ अरे भगवान भने कपाल चाहिँ घुङ्रालो छ अरे, शिरमा मोर मुकुट छ अरे, ओठमा लाली, हातमा बाजु नन्दन, चरणमा पायल लाउनु भएको छ, कम्मरमा पीताम्बर वस्त्र छ अनि हातमा चाहिँ बेडु धारण गर्नु भएको छ अरे। यस्तो रूपको वर्णन गर्दा सुखदेवजीको ध्यान टुट्यो, दौडेर आएर सोध्नुभयो कसको वर्णन गर्दैछौ, अझै सुनाऊ भन्दा यस्तो श्लोक त 18,000 हाम्रो गुरुले रचना गर्नुभएको छ, हामीलाई त यति मात्रै आउँछ, जाउँ गुरु कहाँ भनेर आज सबै शिष्यले व्यासजी महाराज समक्ष सुखदेवजीलाई ल्याउनु भयो। तब व्यासजीले के सोच्नुभयो कि यत्रो वर्ष हराएको छोरा बल्ल घर आउँदैछ भने यसको त परीक्षा हुनुपर्छ। त परीक्षा दिन चाहिँ कहाँ पठाउने भन्दा जनकपुर पठाउने रे। राधे–राधे भन्नु। त जनकपुरमा विदेह, देहभन्दा पर भएका एक राजा छन्। हेर्नुहोस् है, महाराज जनक, जसले आफ्नो देहलाई पनि मेरो होइन भन्ने ज्ञान प्राप्त गरिसकेका छन्, उनी समक्ष मेरो छोरालाई पठाउँछु रे। त सुखदेवजी मनमा नै सोच्नुहुन्छ, म अखण्ड ब्रह्मचारी अनि मलाई परीक्षा लिनेवाला गृहस्थी, यो त उल्टो भयो। त्यही पनि ठिकै छ, पिताजीको आग्रह छ, जान्छु म पनि भनेर जनकपुर पुग्नु भएछ कि हजुर। त जनकपुर धाममा महाराज जनकले 18 दिनसम्म द्वारमै राखिदिनु भयो, ल बाहिरै हेरौँ त धैर्यता छ कि छैन, पहिलो परीक्षा। तर 18 दिनपछि पनि सुखदेवजीको अनुहारमा उही चमक छ, उही आँसु छ। तब स्वागत गरेर लिएर आउनुभयो, धैर्यता त छ। दोस्रो परीक्षा लिनुभयो, लालच छ कि छैन, अनेक अनेक हिरा रत्न जडी मणि माणिक्य दिनुभयो। सुखदेवजी भन्नुहुन्छ मलाई यसको आवश्यकता छैन, म परीक्षा दिन आएको, म त्यसको योग्य बन्न छ, मलाई यसको आवश्यकता के छ, म जबकि जङ्गलमा बस्छु, मैले राजकाज गर्नु थियो भने आवश्यकता हुन्थ्यो होला, गृहस्थमा रहन्थ्यो भने पनि आवश्यकता हुन्थ्यो होला। तब त्यसपछि तेस्रो प्रश्न, फेरि सुन्दर युवतीको साथमा स्नान गर्न पठाउनु भयो, तर पनि सुखदेवजीलाई केही फरक परेन। तब भन्नुभएछ महाराज जनकले, हजुर जानुहोस्, गएर भागवतको अध्ययन गर्नुहोस्, ज्ञान लिनुहोस्, तपाईँ योग्य पात्र हो भनेपछि तब सुखदेवजीले प्रश्न गर्नुहुन्छ। यो प्रश्नको उत्तर हामीलाई पनि आवश्यक छ। राधे–राधे भन्नु है। सुखदेवजीले के प्रश्न गर्नुभयो भने, तपाईँ यत्रो गृहस्थीमा बसेर पनि विदेह, देहभन्दा पर चाहिँ कसरी हुनुभयो त? तपाईँ त गृहस्थ जीवनमा हुनुहुन्छ, यो छोरा मेरो भन्नुभएको छ, छोरी भन्नुभएको छ, यी प्रजा सबै मेरा हुन् भन्नुहुन्छ, राज्य गर्नुहुन्छ, तर तपाईँको यो सबै कसरी, यत्रो गरेर पनि तपाईँ भगवानको कसरी हुनुहुन्छ, देहभन्दा पर कसरी हुनुहुन्छ? तपाईँ यस परीक्षाको, यस प्रश्नको उत्तर चाहिँ महाराज जनकले सुखदेवजीलाई बोलेर होइन, गरेर सिकाउनु भयो। एउटा पात्र दिनुभयो हातमा र त्यो पात्रमा पहिला जल भर्नुभयो र त्यो जल भरि पारेपछि के भन्नुभएछ भने, सुखदेवजी हजुर एकचोटि जनकपुर परिक्रमा गरेर आउनुहोस् र जनकपुर परिक्रमा गरेर आएपछि म केही प्रश्नहरू गर्छु, त्यसको उत्तर दिनुहोस् भन्नुभयो। तब सुखदेवजी निस्किनै लाग्दा फेरि महाराज जनकले भन्नुभयो, पख्नुहोस् पख्नुहोस्, एक थोपा जल पनि भुइँमा झरेछ भने चाहिँ शिर छेदन गरिदिन्छु है फेरि। तब ठिकै छ महाराज भन्नुभयो, त्यहाँबाट निस्किनुभयो। पुरै परिक्रमा गरेर जब दरबारमा आउनुभयो तब महाराज जनकले प्रश्न गर्नुहुन्छ सुखदेवजीलाई, हजुरले यो मिथिला नगरीमा कस्ता कस्ता खालका घर देख्नुभयो त भनेर सोध्नुभयो। पहिलो नम्बर, हजुरहरू कतिजना जनकपुर जानुभएको छ? एकचोटि हात उठाउनु त, कोही जानुभएको छ कि हेरौँ। ल एकचोटि राधे–राधे भन्नु। जनकपुरमा मिथिला नगरीमा नि घर पहिला पहिला बनाउँदा माटोको, अनि त्यो पनि श्रृङ्गार गरेर त्यसमा रङ बुट्टा लगाएर बनाउने चलन अहिले पनि काहीँ काहीँ छ। त्यो सुन्दर नगरी यति दिव्य देखिन्छ कि त्यो बुट्टाले देख्दाखेरि पनि मिथिलाको एउटा पहिचान हो त्यो। अब त्यति सुन्दर नगरी घुमेर आउँदा पनि सुखदेवजी के भन्नुहुन्छ, मैले त केही पनि हेरिनँ। त किन? किनकि मेरो ध्यान केवल यो पात्रमा थियो कि एक थोपा जल पनि भुइँमा नखसोस्। त्यसो भए तपाईँले तलाउ त हेर्नुभयो होला नि, तलाउ ताल जनकपुरमा यति धेरै ताल छ हजुर, यति धेरै छ नि, क्षण क्षणमा भेट्नुहुन्छ। त्यो त्यहाँ कहीँ ताल त देख्नुभयो होला। सुखदेवजी भन्नुहुन्छ यो पनि मलाई थाहा भएन हजुर, मैले त हेर्दै हेरिनँ, किनकि मेरो ध्यान त केवल त्यो पात्रमा थियो। त्यसो भए कोही स्त्री पुरुष कस्ता थिए केही त हेर्नुभयो? सुखदेवजी भन्नुहुन्छ मैले केही पनि हेरिनँ, म केवल केवल यो पात्रमा ध्यान गरेर एक पटक परिक्रमा गरेर आइपुगेँ। तब महाराज जनक भन्नुहुन्छ मैले पनि यस्तै गर्छु, मेरो आँखा अगाडि यो दरबार छ, प्रजा छन्, संसार छ, म कर्तव्य त गर्छु, तर मेरो मन मुटु सधैँ भगवानसँग छ। केवल म हुँ त परमात्माको हुँ, म पनि यही कार्य गर्छु भनेर आज महाराज जनकले उत्तर वर्षाउनुभयो। तब सुखदेवजी भन्नुहुन्छ, आहाहा, गृहस्थमा भएर पनि भगवानलाई प्राप्त गर्न सकिँदो रहेछ। यो होइन कि त्याग भनेको घर छोडेर जानु, यो होइन रहेछ। त्याग भन्ने बित्तिकै संसार छोराछोरी सब छोड्नु यो होइन रहेछ। त्याग त हजुर मनभित्रको रिस त्याग रहेछ। त्यो मनभित्र भएका क्लेश अहङ्कारलाई पो त्याग गर्नु पर्दो रहेछ। भगवानले त्यसलाई अङ्कमाल गरेर छातीमा टाँस्नु हुँदो रहेछ। प्रेमले भन्नु राधे–राधे। कृष्णचन्द्र भगवानको,